र आज चाहिँ हामी चाहिँ सन्दकपुर जाँदैछौँ। अनि सन्दकपुर गएर त्यहाँ एकछिन घुमघाम गरेर हेरेर आउँछौँ। आज हावा पनि त्यस्तो चलेको छैन।
चलेकै छैन आज चाहिँ।
हावा।
हिजो डेन्जर चलेको थियो नि त है।
हिजो त उडायो पनि अब त्यो उता गोठहरू। आज चाहिँ हावा त्यस्तो चलेको छैन। र अब अरू त त्यस्तै हो।
ल, अब हामी चाहिँ जान आँटेको।
सन्दकपुर जान आँटेको।
7 बजी निस्किने भनेको, तर कति बजे? 7:30 हुन आँट्यो।
यही गाडीमा जान आँटेको है।
ड्राइभर दाजु चाहिँ यहाँ छ अरे हो। ऊ अस्ति पोर्टर बन्नेको मान्छे चाहिँ आज ड्राइभर बनिँदैछ है।
यो त कहाँ हुन्छ नि।
अस्ति हाम्रो पोर्टर थियो, आज हाम्रो ड्राइभर। ड्राइभरले चाहिँ अलिक पारा ल्याउला जस्तो छैन, चाबी पनि यहाँ घुमाएको घुमाएको छ यहाँनिर। पुऱ्याउँछ के? बल्ल पाराले है। हामी चारैजना फेरि अस्तिकै मान्छेहरू जान आँटेको। अहिले चाहिँ हामी गैरीबास आइपुग्यौँ यहाँनिर हो। अब यहाँ चाहिँ एकछिन रोकेर चिया चाहिँ खान्छौँ। कति बज्यो भन्दा चाहिँ 8:30 भयो। हामी निस्केको कति बजी भयो? 7:35तिर निस्केको, 8:30मा चाहिँ गैरीबास आइपुग्यो यहाँनिर। अब यहाँ चिया खाएर चाहिँ जाने हो। यो चाहिँ किबीको रहेछ, यो त गुराँसको रहेछ नि त है।
हुँदैन रहेछ हौ त्यसमा।
चाहिँ मन्दिर जानु हुनाले गर्दा चाहिँ हामी चाहिँ नुनको खाँदिनौँ।
मैले दिनभरि गरेको।
खाजा केही खाएको छैन।
तपाईँ खाँदैन भनेर चिया मगाइदिनु त।
ब्ल्याक टी खाँदैछु हामी चाहिँ।
र अब हामी चाहिँ ऊ त्यो माथिको घर अलिअलि देख्दै गरेको, त्यो चाहिँ सन्दकपुर हो। त्यहाँ पुग्नुपर्छ यहाँ माथि। जुम गर्दा पनि 6 6x मात्रै रहेछ नि त आइफोन यसको। त्यहाँ पुग्नुपर्छ हामी। र अहिले चाहिँ यो जग्गा चाहिँ खै कुन हो मलाई पनि थाहा छैन। यहाँ आइपुगेको छौँ।
के भन्दै थियो कुनै के भन्दै
कोही पहिला आएको मान्छेहरूले थाहा छ भने भन्नुहोस्। अहिले सोधेर।
क्रस गरिसक्यो।
कालपोखरी चाहिँ क्रस गरिसक्यो। यो जग्गामा आइपुगेको छौँ। औ त्यता त्यता नेपाल। म वेदर चाहिँ एकदम क्लियर, दामी।
हामी चाहिँ आइपुग्यो सन्दकपू। अब चाहिँ यहाँ धुप किनेर चाहिँ पहिला चाहिँ पूजा गर्नु जाने।
र फाइनल्ली हामी चाहिँ आइपुगेको छौँ सन्दकपू। हिमालहरू पनि देख्दैछ, एकदम क्लियर भ्यू अफ हिमाल। एसएसबीको क्याम्प रहेछ सन्दकपू। दार्जिलिङ पुलिस पनि रहेछ त यहाँ त है। अहिले चाहिँ सन्दकपू आइपुगेको छौँ। Snacks at 3636 M. Sherpa Chalet Lodge मजाको रहेछ यहाँको लज पनि। यता चाहिँ पर्दो रहेछ नेपाल एरिया चाहिँ। पुरा हिमालयन रेन्ज त पुरा देख्दो रहेछ नि यहाँबाट त। यहाँ चाहिँ हाम्रो सानेदा यो पर पर देख्ने हिमालहरू चाहिँ कुन चाहिँ अरे यो?
यो तपाईँको थ्री सिस्टर भन्छ यो। यो त कञ्चनजङ्घाको यता उयो भयो होइन, यो थ्री सिस्टर।
हजुर हजुर।
यता देख्ने यो माउन्ट एभरेस्ट।
अच्छा, एकछिन है, यो वाला चाहिँ माउन्ट एभरेस्ट हो यो?
माउन्ट एभरेस्ट यो बिचवाला त्यो ठुलो बिचको।
अच्छा, बिचको माउन्ट एभरेस्ट, यो थ्री सिस्टर।
यता यो पाथिभराहरू भन्दा यतै हो यो सिधा।
पुरा रेन्जै रहेछ नि त यहाँ त है, सब देख्दो रहेछ नि थ्री सिस्टरहरू। र यो चाहिँ हो तपाईँहरूको हाम्रो सबैको प्यारो कञ्चनजङ्घा। अरू पनि देखाउँदै जान्छु म तपाईँहरूलाई। अब हामी चाहिँ जाँदैछौँ, मन्दिर जाँदैछौँ। एकछिन पूजासुजा गर्ने भनेको, मन्दिरमा गएर पूजासुजा गरेर आएर आउने, पूजासुजा गरेर आउने। यो चाहिँ नेपाल, यता इन्डिया। यो चाहिँ मन्दिर जाने बाटो।
पहिला हामी यस्तो टिपेर क्या, यस्तो साङ सुकाएर हो, यसकै साङ त उ गर्छ, यसकै साङ।
यो चाहिँ तपाईँ यो धुप्पी देख्नुहुँदैछ, यसको चाहिँ यो उयोहरू टिपेर सुकाएर होइन, टिपेर सुकाएर त्यहाँदेखिको चाहिँ यसको त्यो साङ धुपहरू बनाउँछ कि, यसको चाहिँ साङ धुपहरू बनाउँछ। र अब चाहिँ हामी मन्दिर पनि आइपुग्यौँ। मन्दिरै हो यो, आइपुग्यौँ होइन। अब स्टे ट्युन्ड, अरू कुराहरू पनि देखाउँदै जान्छु। अब चाहिँ मन्दिर आइपुगेको छ हामी है। ओम नमः शिवाय।
सब मैले यो पिकअपमा बोकेको घरको तल मार्बलहरू यो यस्तो
किन बुझ्नु र त्यहाँ भएको सबै बाँड्नु न हौ, यहाँ छ मिङमा लमुको।
हुन्छ।
यो मन्दिर अघि तपाईँले के भन्नुहुन्थ्यो नि मन्दिरको बारेमा,
मैले चाहिँ यहाँ बालिरहेको मैले त अस्ति बालेको नि, पूजा गरेको नि।
यो त सुन्नुहोस् न, यो मन्दिर चाहिँ कति पुरानो हो, के हो,
निमा दादा, यही
यो त
कसो हो,
धुप चाहिँ किन गाल्नु सबै जग्गा घुमाउनु
बहुत पुरानो हो नि हौ, यो त
कति साल भयो होला लगभग?
पर्छ।
100 सालभन्दा पनि बेसी हो नि, यो त पुरानो मन्दिर हो नि।
यहाँ बाले यहीँ फ्याँक्छ, त्यहाँ बाले त्यहीँ राख्छ।
यो यस्तो यो
तपाईँ चाहिँ
यो गरेको चाहिँ
मेन्टेनेन्सहरू चाहिँ?
माचिस पो लिएन त नि।
तपाईँको त्यही 4-5 वर्ष चाहिँ भयो अलिक मेन्टेनेन्स।
मान्छे चारवटा यसकोमा छ त अन्त।
अच्छा, यो मेन्टेनेन्स रेगुलर मेन्टेनेन्सहरू चाहिँ कसले गर्छ?
नि
ड्राइभर एसोसिएसनहरूले?
ड्राइभर एसोसिएसनबाट पनि हुन्छ र यहाँको पब्लिकबाट नि हुन्छ अलिअलि।
यहाँ निमा दादालाई दिन्छ त्यो सबै एकैचोटि बाल्छ दिनु न।
ए, यहाँ पनि रहेछ बोर्ड।
यहाँ लाइटर
को चाहिँ
हाम्रो सब
किन
यहाँनिर चाहिँ पैसा चढाउने उयो छ,
डोनेसन बक्समा हालिदिँदा नि हुन्छ।
चोखो पानी।
डोनेसन बक्समा मैले उयो हालिदिन्छु।
चोखो पानी एकदम यहाँनिर
नाइपोखरीको शिर।
नाइ पोखरीको शिर अरे यो चाहिँ।
ए
र अब यहाँ
यहाँबाट बगेर जाने पानी
डोनेसन बक्स कहाँ रहेछ सानो दादा?
तपाईँहरूलाई मन्दिरको दर्शन गराउँदै पनि जान्छु, हामीले गरिसक्यौँ। र अब मन्दिरको दर्शन, यहाँ भगवान् हुनुहुन्छ
जान्छ यहाँ पनि चलाइदिएको नि त।
यहाँनिर। अब मन्दिरको दर्शनहरू गर्दै तपाईँलाई गराउँदै लाँदै जान्छु।
तपाईँ हो त यहाँ चलाइदिनु।
डोनेसन बक्स त मैले त अहिले धुँदैछु।
अब चाहिँ यहाँबाट उहाँ तल पनि चोखो पानी एकदम हो।
त्यही त, अन्त डोनेसन बक्समा हालेको चाहिँ राम्रो नि। अनि
अनि तपाईँहरूको यहाँनिर यस्तो छ, ढुङ्गाहरू चढाउने हो, यस्तो बनाउनु पर्दछ।
उनीहरूले त्यही पैसाले मन्दिरहरू मेन्टेन गर्छ नि त।
अनि तपाईँको यहाँनिर पनि मन्दिर
कहाँ रहेछ
छ। मैले तलदेखिको माथिसम्म लाँदैछु।
सानो दादा? खोइ कहाँ छ डोनेसन बक्स?
हामी चाहिँ माथिदेखि आएको हो, माथिदेखि तल आएको हो। तर अब भिडियोमा चाहिँ अब तपाईँहरूलाई देखाउँदै जान्छु म भगवान्हरूको।
हामीले चाहिँ साङ गरेर पूजा गरेर मात्रै भिडियो बनाएको है।
हामीले पूजाहरू गरिसक्यौँ, त्यो भएर चाहिँ अब चाहिँ फ्रिली एकदम फ्री माइन्ड भएर चाहिँ हामीले तपाईँहरूलाई भगवान्हरूको दर्शन गराउँदैछौँ। यहाँ यस्तो छ भगवान्हरूको, यहाँ पनि छ। यसरी दर्शन गराएको हामीले तपाईँहरूलाई। यहाँनिर पनि छ भगवान्हरूको। र अब बिस्तारै बिस्तारै सबै जग्गा तपाईँहरूलाई घुमाउँदै लाने गर्नेछौँ है। यहाँ चाहिँ आराम घर रहेछ। यहाँनिर चाहिँ आराम गर्ने मान्छेहरूले रेस्ट गर्ने आएर जुत्ता सुत्ता राख्ने पनि हो होला होइन। यहाँ पनि रहेछ तपाईँहरूको बोजू थान, बोजू थान रहेछ यहाँ चाहिँ। र अब यहाँबाट तपाईँलाई मैले हेरेँ शिलाहरू रहेछ यहाँनिर पनि।
यहाँ भुइँतिर पनि छ शिलाहरू।
यहाँ एकदम जोगेर मात्रै हिँड्नुपर्छ, किनभने त्यो पाप लाग्छ नि त, टेकी पठायो भने, छोई पठायो भने, खुट्टाले लागि पठायो भने। यहाँ पनि छ। यहाँ काली माताको रहेछ, काली माताको रहेछ यहाँनिर चाहिँ। देख्नुहुँदैछ। र अब यहाँ भोलेनाथ शिव भगवानको,
तिमीहरूले यतै चढिराखिदिउँ क्या नि, बक्स त छैन।
यहाँनिर चाहिँ शिव भगवानको। यति हो। अब मन्दिरको दर्शन गरिहाल्नुभयो तपाईँहरूले। र अब सन्दकपुरको भ्यूहरू पनि देखाउनेछौँ, राम्रो राम्रो यता त्यता जग्गाहरूको। र स्टेडियम हेर्दै जानुहोस्। यो निलो निलो घरहरू देख्दै गरेको चाहिँ नेपाल हो। अन्त यहाँ हामी हिँड्दै गरेको पनि I guess नेपालै हो यो। नेपाल हो यो हिँड्दै गरेको पनि। र यहाँ आइपुग्यौँ हामी। यो माथिको चाहिँ गभर्मेन्ट होमस्टे बन्दो रहेछ नेपालको हो। र यो एउटा भ्यू पोइन्टमा आइपुगेको छौँ।
मातेर यहाँबाट जोतेपछि सिधै तल पुग्नेछ।
उयो अल्छी छैन बुट्टामा। यो के को गेट हो भनेर
भ्यू दामी देखेको छ भ्यू है। हेर्नुहोस्, यो सब नेपालको बाटो पर्छ। यहाँ चाहिँ अब ब्रिफिङ चाहिँ हाम्रो सेन्दाले दिन्छ, के के कुन कुन जग्गा हो, कसो कसो हो। म पनि नयाँ हो त्यही भएर।
यो चाहिँ तपाईँको छिन्तापु जाने ट्रेकिङ रुट हो। त्यो डाँडा, त्यो सब डाँडा देख्ने चाहिँ तपाईँको छिन्तापु भन्ने हो नेपाल।
ओ यो हो यो माथिको
हजुर, त्यो तपाईँको सन्दकपुको भन्दा हाइट बेसी हो अझै।
यो वाला
अस्तिकै बनाउनु भयो।
ऊ त्यो माथिको होइन, यो डाँडा, यो हेर्नु त यो।
टप डाँडा हो त्यो।
टोपी पनि पाङ्गो तेरो भइरहेको छ।
हेलो हेलो गाइस, यो बाङ्गो टोपीलाई यो अनुपमा
अनि यो जुन चाहिँ यो रोड जाँदैछ नि, यो रोड ऊ यो परको तेर्सो रोड,
क्यामेरा कहाँबाट उता ल्याएको?
त्यो चाहिँ तपाईँको इलामबाट आउने रोड हो।
हुँदैन अब त्यसलाई यसरी फर्काउनु
यो तेर्सो देखिरहेको
यो दुईवटा रोड छ, यही मुनि एउटा छ, एउटा
तिमी त
निकै फर्कायो।
माथिको रोड छ।
यहाँ हेर्नुहोस् सर्लाकै
होइन, ऊ यो परको यो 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 वाला
पर त्यो तेर्सो, हजुर, त्यो
स्वाट्टै, यहाँ हाम्रो छ भ्लगर
तेर्सो।
इलामबाट आउने रोड।
स्वाट्टै, यहाँ हाम्रो
अच्छा, इलामबाट आउने रोड हो।
स्वाट्टै।
बिपिएस स्वाट्टै। त्यहाँले गर्दाखेरि यो उकालो बाटो हिँड्दै जाने हो,
अच्छा,
कस्तो दिँदैछ।
उकालो हिँड्दै हिँड्दै जाने हो।
अगाडि त्यस्तै गरिरहेको नि।
र अब अरू जग्गाहरू पनि देखाउँदै गर्छु तपाईँहरूलाई। यो अहिलेको यो भ्यू चाहिँ हेर्दै गर्नुहोस् तपाईँहरूले, एकदमै राम्रो भ्यू छ होइन, भ्यू एकदम राम्रो छ। यहाँबाट अझै आँखाले देखेको झनै राम्रो। र यो क्यामेरा भिडियो भ्लग्समा भन्दाखेरि चाहिँ आफ्नो आँखाले देखेको चाहिँ एकदम दामी क्या भ्यू। अब कस्तो दामी त्यो भन्नै सक्दिनँ म। अब यो ढुङ्गा देख्नुहुँदैछ अहिले, क्यामेरालाई त्यति राम्रो उयो भएको छैन, तर आफ्नो आँखाले देखेको जस्तो हुँदैन नि त। हेर्दै जानुहोस्, अरू पनि जग्गाहरू तपाईँहरूलाई देखाउँदै जान्छौँ, जता जता हामी घुम्छौँ म्याक्सिमम् जग्गा देखाउने कोसिस गर्छु। र अब चाहिँ हामी उकालो चढ्दैछौँ।
मलाई पनि
ल खै यहाँ।
अक्सिजनको कमी महसुस भइरहेको छ थाकेर। यो चाहिँ गभर्मेन्ट होमस्टे अरे नेपाल सरकारको। हे थाक्यो हे, बहुतै ज्यादा। यस्तो हिमाल भन्नु नभएको। ल हिँड्दैछौँ। र अहिले चाहिँ हामी भ्यू पोइन्टमा छौँ। यो भ्यू पोइन्टको नाम चाहिँ के अरे?
Sandakphu view point.
Sandakphu view point. र यहाँबाट चाहिँ लगभग 360 नै देख्छ भनौँ न।
यो वेस्ट बेङ्गालको हाइएस्ट पिक पनि यही हो।
ऊ त्यो ऊ कञ्चनजङ्घा, यता कता कता थ्री
एभरेस्ट।
बिचको यो थ्री सिस्टर, त्यहाँदेखि आउने मकालु, माउन्ट एभरेस्ट,
सिस्टरहरू, थ्री सिस्टर अलिअलि देख्दै गरेको छोपेको
छोपेको अहिले छैन त्यहाँ।
भ्यू,
पुग्छ त अन्त केसाङ चुचोरा
केसाङ चुचुरो गएर बेस क्याम्पसम्म चाहिँ।
360 भ्यू यस्तो छ। हेर्नुहुँदैछ तपाईँहरूले, एकदम 360 डिग्री भ्यू हेर्नुहुँदैछ।
9 दिनमा चाहिँ घुमेर आएको।
त्यहाँदेखि फालुटसम्म गाडीलाई ड्रप गराएको, त्यहाँदेखि हिँडेर गएको। थकौँ भने भोलि पछि उसको टाइममा आउनु न।
यहाँनिर पनि पैसाहरू चढाउँछ हो।
अब यो अप्रिलमा त होइन, अब फेस्टिभल आउन आँटेको त अब अप्रिल 14को
लास्ट तपाईँहरूलाई Kanchenjunga sleeping Buddha view.
नेपालको न्यु इयर। उयो पारि देख्ने हरियो देख्दै गरेको जङ्गलभित्रको मोलेहरू एसएससिएम र जिटिएको हब कुन चाहिँ?
यहाँ शेर्पा च्यालेटमा चाहिँ खाजा खानु आइरहेको छु हो। बिहानदेखि केही खाएको छैन, मन्दिर गएकोले गर्दाखेरि चाहिँ मन्दिर जानु परेकोले गर्दा चाहिँ चिया मात्रै खाइरहेको छ हो। अब चाहिँ यहाँ चाहिँ हामी खाजा खान्छ, त्यहाँबाट चाहिँ जानुपर्छ घर।
100% devil's potion.
यो चाहिँ के हो? Devil's
खै डेभिल्स पोसन चाहिँ के हो?
60 ml 50।
बक्सिस बक्स पनि रहेछ नि।
भोक चाहिँ यस्तो लागेको है।
भोक चाहिँ यस्तो लाग्यो कि हन्तुरी जस्तो खाँदैछ हामीले।
हामी चाहिँ अब यहाँ वाइवाई खान आँटेको, यहाँ खाजा बिहानको 11 बजीतिर।
मेसेज गरौँ भनेको नि।
हजुर ए
साने।
भित्र आउनु अरे।
12 बज्न आँट्दो रहेछ, वाइवाई खाँदैछ अहिले हामी चाहिँ। यो चाहिँ हो याक पुच्छर हेर्नु न है। हँ के भन्ने रे? अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। अब यहाँ खाजा खाएर एकछिन घाम तापेर बसिरहेको छु हो। अब यहाँबाट फर्केर तल गुराँस भ्यालीतिर चाहिँ खाना Lunch गर्छु।
What is this?
है के हो ल साथीहरू, अब चाहिँ हामी भ्लग एन्ड गर्दैछु यहाँनिर, किनभने अब कति 2:30 बज्यो, 2:30 बजिसक्यो, 2:30 बजिसक्यो अनि 2:30, 2:30, 2:30 बजिसक्यो, 2:30 बजिसक्यो।
अढाई? अँ
अनि यहाँनिर के भन्छ लाइट पनि छैन रहेछ हो, चार्ज गरौँ भनेको उयो भएको रहेछ, बिग्रेको रहेछ यहाँनिर कतातिर पुरा बिग्रेको रहेछ त्यो लाइटको कनेक्सनहरू।
हिजो हावा डलाउँदा नि त, हिजो अस्ति, त्यसले गर्दा तार।
हिजो अस्तिको हिजो पुरा हावाहरू डलाग्दै आएको थियो, त्यो भएर चाहिँ पुरा यहाँनिर उयो भयो रहेछ, तार कनेक्सनहरू चुडिएछ, त्यो भएर अब लाइटहरू पनि छैन।
अँ हिजो के भयो? तारहरू चुट्टियो,
अब हाम्रो पनि चार्ज पनि फोनमा पनि धेरै छैन, कति ब्याट्री धेरै लो भइसक्यो।
ब्याट्री लो भइसक्यो नि।
अनि अब यस्तै हो, हेर्दै गर्नु होला, हेर्दै गर्नुहोस्, हाम्रो भ्लग कन्टिन्यू गर्नुहोस्।
अब यहाँबाट जान्छु है।
हामी अझै नयाँ नयाँ कतै नयाँ जग्गामा गएर कोसिस गर्नेछौँ। जबसम्म अब छुट्टीमा छ तबसम्म त कोसिस गर्छौँ होइन, नयाँ नयाँ जग्गा जाने। अब नोकरीमा गइसकेपछि त त्यहाँदेखिको भ्याउँदैन जानु नै होइन, यता त्यता डुल्नु, छुट्टी छुट्टीमै हो उयो गर्ने।
सो स्टे ट्युन, अरू अरू नयाँ कहीँ गयो भने त्यो भ्लग बनाउँछौँ हामीले होइन। अब डेली भ्लगहरू त हामीले बनाउँदैन, त्यही अब कता कता घुम्नु गएको छ भने मात्रै हो है। सो
त्यति है।
यति हो आजको लागि चाहिँ। अनि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब, धेरै धेरै माया दिनुहोस् होला हाम्रो च्यानललाई। हामीले नयाँ अब नयाँ उयो हो, नयाँ च्यानल हो, त्यो भएर धेरै माया दिनुहोस् होला। Thank you so much.
Bye bye.
Bye.